बलिउड अभिनेता सलमान खानको मुम्बईस्थित घर बाहिर आइतबार बिहान फायरिङ भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार बान्द्रास्थित ग्यालेक्सी अपार्टमेन्ट अगाडि बिहान 5 बजेतिर दुई मोटरसाइकलमा सवार व्यक्तिले 4 राउन्ड फायर गरेका थिए। घटनापछि घरको सुरक्षा बढाइएको छ। मुम्बई प्रहरीको अपराध शाखाका अधिकारी अनुसन्धानका लागि त्यहाँ पुगेका छन्। गोलीबारी हुँदा सलमान घरमा थिए। उनलाई यसअघि लरेन्स बिश्नोई–गोल्डी ब्रार समूहबाट ज्यान मार्ने धम्की थियो। घटनाको खबर पाए लगत्तै मुम्बई पुलिस अपराध शाखा र फोरेन्सिक विशेषज्ञ टोली पुगेको थियो। सलमानको घर बाहिर सुरक्षा बढाइएको छ। आक्रमणकारीको पहिचान गर्न नजिकैको सीसीटीभी फुटेज पनि जाँचिएको छ। प्रहरीले शङ्कास्पदसँग सोधपुछ गरिरहेको छ। फोरेन्सिक टोलीले बाल्कोनीमा गोलीको निशान फेला पारेको छ। अहिलेसम्म दुईवटा गोलीको निशान भेटिएको छ। एउटा बाहिरी पर्खाल र अर्को बाल्कोनीको पर्खालमा भेटिएको छ। यो घटनामा मुम्बई प्रहरीले ग्यालेक्सी अपार्टमेन्टका 4 जना चौकीदारको बयान रेकर्ड गरेको छ, जो घटनाको समयमा त्यहाँ उपस्थित थिए। मार्च 2023मा लरेन्स बिश्नोईबाट धम्की पाएपछि सलमान खानको सुरक्षा बढाइएको थियो। उनले महाराष्ट्र सरकारबाट वाई प्लस श्रेणीको सुरक्षा पाएका थिए। यसअघि सलमानसँग महाराष्ट्र प्रहरीका कर्मचारी मात्र रहन्थे, तर धम्की आएपछि उनलाई वाई प्लस श्रेणीको सुरक्षा दिइएको छ। यो सुरक्षा घेरामा 11 जना सैनिकसँगै सलमान रहन्छन्, जसमा 1 वा 2 कमान्डो र 2 पीएसओ पनि रहन्छन्। सलमानको गाडी अगाडि र पछाडि स्कर्टिङ गर्न सधैँ दुईवटा गाडी हुन्छन्। यो सँगै सलमानको कार पनि पूर्ण रूपमा बुलेट प्रुफ छ।